दर्शकबिन नमस्कार। यतिखेर तपाईहरु हेरिराख्नु भएको छ 4K entertainment YouTube channel अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। दर्शकबिन, विगतको दिनमा जस्तै सेयर मार्केटसँग सम्बन्धित भिडियो लिएर आज तपाईहरु सामु उपस्थित भइसकेको छु। मैले केही दिनदेखि सेयर मार्केटबाट कसरी लाखबाट करोड कमाउन सकिन्छ भन्ने विषयमा भिडियो बनाएर हालिरहेको छु। दर्शकबिन, त्यो भिडियोहरूमा प्राय धेरै जस्तो दर्शकहरूले कुरो बुझ्नुभएको छ र राम्रो कमेन्ट दिनुभएको छ। तर सिर्फ 5 देखि 10% केही दर्शकहरूले जसले भिडियोलाई त्यति राम्रोसँग बुझ्नु भएन क्यार, अलिकति नराम्रो कमेन्ट दिनुभएको छ, कसरी लाखको लगानी करोड हुन्छ भनेर कुरो बुझ्नु भएन छ। आज म त्यही चिजलाई प्रष्ट पार्नको लागि प्रमाणसहित उपस्थित भएको छु। कसरी लाख लगानी गर्दाखेरि करोड कसरी बनाउन सकिँदैन त भन्ने कुराको आज प्रमाणसहित म तपाईहरु सामु पेश गर्दैछु। सिर्फ 3वटा कम्पनीको बारेमा मैले तपाईहरुसँग डिटेल लिएर आएको छु, त्यो पनि प्रमाणसहित। एक नम्बरमा छ सूर्य ज्योति लाइफ इन्सुरेन्स, त्यस्तै गरी दुई नम्बरमा छ आइएमई लाइफ इन्सुरेन्स र तीन नम्बरमा छ सन नेपाल लाइफ इन्सुरेन्सको बारेमा म तपाईहरुलाई बयान गर्दैछु आज, त्यो पनि प्रमाणसहित। यो तीनवटा कम्पनीमा केही महिना अगाडि मात्र तपाईहरुले लाख रुपियाँ लगानी गर्नुभएको थियो भने करोड बन्न सक्थ्यो। लाख भन्नाले प्रत्येक कम्पनीमा 10-10 लाखको हाराहारीमा लगानी गरेको भए आज तपाईहरुको त्यो लगानी एक मुष्ट 1 करोड भन्दा माथि पुग्थ्यो। त्यो कसरी प्रमाणसहित दिँदैछु दर्शकबिन। मैले त्यत्तिकै भनिरहेको छुइनँ, प्रमाण जुटाउनु गाह्रो हुन्छ दर्शकबिन, त्यही भएर तपाईहरुलाई आज प्रमाणसहित प्रुफ दिँदैछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनु होला दर्शकबिन। यदि सेयर मार्केटमा बेयरिस मार्केटबाट पनि कमाउन सकिन्छ भन्ने कुराको प्रुफ दिँदैछु आज म। आजभन्दा केही महिना अगाडि सूर्य ज्योति लाइफ इन्सुरेन्सको दाम भनेको, सेयर मूल्य भनेको 390 देखि 400 को बिचमा हाराहारीमा थियो दर्शकबिन। यदि त्यो समयमा तपाईहरूले 10 लाख मात्र लगानी गर्नुभएको थियो भने आज त्यो लगानी 30 देखि 35 लाखको हाराहारीमा हुन्थ्यो। त्यो कसरी भन्दाखेरि सूर्य ज्योति लाइफ इन्सुरेन्सले 35% लाभांश मुनाफा बाँड्ने निर्णय गरिसकेको छ दर्शकबिन। केही महिना अगाडि 390 देखि 400 को हाराहारीमा सेयर मूल्य भएको बेला, म फेरि पनि दोहोऱ्याएर भन्दैछु, त्यतिखेर तपाईहरूले 10 लाखको हाराहारीमा लगानी गर्नुभएको थियो भने आज यो 35% मुनाफा पछाडि त्यो लगानी 30 देखि 35 लाखको बिचमा हुने थियो दर्शकबिन। त्यस्तै गरी अर्को कम्पनी छ आइएमई लाइफ। आइएमई लाइफको पनि केही महिना अगाडि यसको पनि सेयर मूल्य एकदमै घटेको थियो, 400 को हाराहारीमा थियो। त्यतिखेर तपाईहरूले यो कम्पनीमा पनि 10 लाखको हाराहारीमा लगानी गर्नुभएको थियो भने आज त्यो आइएमई लाइफले 34% मुनाफा बाँड्ने निर्णय गरेको छ, लाभांश बाँड्दैछ। 34% लाभांश बाँडिसके पछाडि त्यो लगानी 10 लाखको लगानी त्यो पनि 30 देखि 35 लाखको हाराहारीमा हुन्थ्यो दर्शकबिन। त्यतिखेर तपाईहरूले यो सेयर मूल्य घटेको थियो, पुरा नेप्से सेयर मार्केट पनि बेयरिस ट्रेन्डमा चलिरहेको थियो। त्यतिखेरको 10 लाख यतिखेर 30 देखि 35 लाख हुन्थ्यो दर्शकबिन। अब आउनुहोस्, तेस्रो नम्बरमा छ सन नेपाल लाइफ इन्सुरेन्स। सन नेपाल लाइफ इन्सुरेन्सको त 390 भन्दा तल थियो सेयर मूल्य। आजभन्दा केही महिना अगाडि मात्र, 2 महिना अगाडि मात्र यसको हिस्ट्री हेर्नुभयो भने यसको सेयर मूल्य 390 भन्दा तल थियो दर्शकबिन। 390 सेयर मूल्य हुँदाखेरि तपाईहरूले यसमा पनि 10 लाख लगानी गरेको भए यसको 35% मुनाफा बाँड्दैछ यो कम्पनीले पनि, 25% मुनाफा बाँड्दैछ यो कम्पनीले पनि। 25% मुनाफा बाँडिसके पछाडि यसमा लगानी गरेको, सिर्फ 2 महिना अगाडि लगानी गरेको 10 लाख 30 देखि 35 लाख यो पनि सिधै 35 प्लस हुन्थ्यो आज। अब तपाईहरू आफै विचार गर्नुहोस्, 90 लाखको हाराहारीमा भयो भने करोड होइन त दर्शकबिन, 30 10 10 लाखले 30 लाख लगानी भयो तिनवटा कम्पनीमा र यसको मुनाफा मात्रै सम्पूर्ण मुनाफा प्लस गर्दाखेरि आजको दिनमा 30 देखि 35 लाख हुन्छ भनिसके पछाडि 90 लाखदेखि 1 करोडको हाराहारीमा भयो कि भएन दर्शकबिन, यो चिजलाई ध्यान दिनुहोला। हामीले सेयर मार्केटमा लगानी त गर्छौँ, तर कुन शीर्षकमा, कुन कम्पनीमा, कस्तो कम्पनीमा लगानी गर्दैछौँ त्यो चाहिँ हामीले आँखा चिम्लेर कुनै पनि टेक्निकल तथा कम्पनीको फन्डामेन्टल के छ ती चिजहरू नहेरिकन लगानी गर्छौँ अनि कम्पनीले अन्तिममा मुनाफा दिने बेलामा जिरो मुनाफा पाइँदैन। त्यही भएर आफ्नो साउ जति छ त्यति नै रहिरहन्छ र त्यस्ता कम्पनीहरूको सेयर मूल्य पनि घटेर जान्छ दर्शकबिन। अनि तपाईँहरूलाई घाटा नलागेर कसलाई घाटा लाग्छ त दर्शकबिन? त्यसैले सेयर मार्केटमा लगानी गर्नुभन्दा अगाडि राम्रोसँग अध्ययन गर्नुहोला। राम्रोसँग कसैले बनाएको भिडियो छ भने, सेयर मार्केटसँग सम्बन्धित भिडियोहरू छ भने राम्रोसँग हेरेर बुझ्ने कोसिस गर्नुहोला। तपाईँहरूले आजै पनि, तपाईँहरूले आफै पनि कम्पनीको बारेमा फन्डामेन्टल तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ, कतिको स्ट्रङ छ कम्पनी भनेर तपाईँ आफैले पनि हेर्न सक्नुहुन्छ विभिन्न वेबसाइट मार्फत दर्शकबिन। सेयर मार्केटमा त्यसैले हामी सधैँभरि हाम्रा लगानीकर्ताहरूलाई भन्ने गर्छौँ, सेयर मार्केटको क्षेत्रमा लगानी गर्नुभन्दा अगाडि जुन कम्पनीमा लगानी गर्दै हुनुहुन्छ त्यो कम्पनीको स्ट्रेन्थ के छ त्यो चाहिँ बुझ्न जरुरी छ दर्शकबिन। हस्त दर्शकबिन, आजलाई यति नै। फेरि यस्तै सेयर मार्केटसँग सम्बन्धित रिलेटेड भिडियो लिएर फेरि उपस्थित हुने बाचाका साथ आज तपाईँहरूबाट बिदा चाहन्छु। म Kshitij Chintan. See you in the next video. Video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दर्शकबिन।